अय्यूबको पुस्तक अध्याय 22। एलीपजको अभियोग। तब एलीपज तेमानीले जवाफ दिए, के मानिस परमेश्वरको लागि केही लाभको हुन्छ र? के कुनै बुद्धिमानी मानिस पनि उहाँको निम्ति लाभको हुन सक्छ र? यदि तपाईँ धर्मी हुनुभए पनि सर्वशक्तिमानलाई यसले के आनन्द दिन्छ र? तपाईँका मार्गहरू निर्दोष भए तापनि त्यसले उहाँलाई के लाभ हुन्छ र? के तपाईँको धार्मिकताको लागि उहाँ तपाईँलाई हप्काउनुहुन्छ र तपाईँको विरुद्ध दोष लाउनुहुन्छ? के तपाईँको दुष्टता ठूलो छैन र के तपाईँको दुष्टताको सीमा नाघिसकेको छैन र? केही कारण बिना नै तपाईँ आफ्ना भाइहरूबाट सुरक्षा माग्नुहुन्छ। तपाईँ मानिसहरूका लुगा खोसेर तिनीहरूलाई नाङ्गो पार्नुहुन्छ। थाकेको मानिसलाई तपाईँले पानी दिनु भएन र भोकाएको मानिसलाई तपाईँ भोजन दिनलाई इन्कार गर्नुहुन्छ। तपाईँ जमिन भएका शक्तिशाली मानिस, त्यहाँ बस्ने इज्जतदार मानिस भए तापनि तपाईँले त विधुवाहरूलाई रित्तो हात फर्काउनुभयो र टुहुरा टुहुरीहरूको बल तोड्नुभयो। यसैले तपाईँका मार्गका चारैतिर पासोहरू छन् अनि तपाईँ एक्कासी डरले भरिनुहुन्छ। यसैले धेरै निष्पट्ट अँध्यारो भएको छ र तपाईँ देख्न सक्नुहुन्न र भलको पानीले तपाईँलाई डुबाएको छ। निश्चय नै परमेश्वर त आकाशको शिरबिन्दुमा हुनुहुन्छ र सबै सर्वोच्च ताराहरू कति महान छन् भनी देख्नुहुन्छ। तर तपाईँ भन्नुहुन्छ, परमेश्वर के जान्नुहुन्छ र? उहाँले यस्तो अँध्यारोबाट न्याय गर्नुहुन्छ। आकाश मण्डलमा उहाँ यताउता हिँड्नुहुँदा उहाँको आँखाले बादलहरूको पर्दालाई छिचल्न सक्दैन। दुष्ट मानिसको पुरानो चालमा के तपाईँ हिँड्नुहुन्छ? तिनीहरू आफ्नो समय अघि नै हटाइए, भलले तिनीहरूका जग नै बगाएर लग्यो। ती मानिसहरूले परमेश्वरलाई भने, हामीलाई छोडिदिनुहोस्, सर्वशक्तिमानले हामीलाई के गर्न सक्नुहुन्छ र? तापनि उहाँले तिनीहरूका घरहरू असल असल थोकहरूले भरिदिनु भएको थियो। यसर्थ म दुष्टको सल्लाहदेखि अलग बस्छु। तिनीहरूका दुर्दिन देखेर धर्मीहरू आनन्दले मग्न हुनेछन्। निर्दोषहरू तिनीहरूको ठट्टा गरेर यसो भन्दै हाँस्छन्, निश्चय हाम्रा शत्रुहरू नाश पारिए र तिनीहरूका धन दौलत आगोले भस्म हुन्छ। अब परमेश्वरका अधीनमा हुनुहोस् र उहाँसित मिलाप गर्नुहोस्। यसरी तपाईँको सुदिन फर्केर तपाईँ कहाँ आउनेछ। उहाँको मुखबाट शिक्षा लिनुहोस् र तपाईँले आफ्नो हृदयमा उहाँका वचनहरू सञ्चय गर्नुहोस्। नम्रसित तपाईँ सर्वशक्तिमानतिर फर्केर आउनुभयो भने तपाईँलाई पुनर्स्थापना गरिनेछ। तपाईँले आफ्नो घरबाट खराबी त्यागिदिनुभयो भने, तपाईँले आफ्ना सुनका ससाना ढिकाहरू धुलोमा मिलाउनुभयो भने, ओपिरको सुनलाई खोल्साको ढुङ्गा सरह मान्नुभयो भने, सर्वशक्तिमान नै तपाईँको निम्ति सुन हुनुहुनेछ र उहाँ नै तपाईँको निम्ति सबैभन्दा असल चाँदी हुनुहुनेछ। तब सर्वशक्तिमानमा नै तपाईँले आनन्द पाउनुहुनेछ र तपाईँले आफ्ना नजर परमेश्वरतिर उठाउनुहुनेछ। तपाईँले उहाँलाई प्रार्थना गर्नुहुनेछ र उहाँले सुन्नुहुनेछ र तपाईँले आफ्नो भाकल पूरा गर्नुहुनेछ। तपाईँले जे निर्णय गर्नुहुनेछ त्यो पूरा हुनेछ। तपाईँको बाटोमा ज्योति चम्कनेछ। जब मानिसहरू होच्याइन्छन् र तपाईँले भन्नुहुनेछ, यिनीहरूलाई उचाल्नुहोस्, र उहाँले होच्याएकाहरूलाई बचाउनुहुनेछ। उहाँले निर्दोष नभएकालाई पनि छुटाउनुहुनेछ। तपाईँको हात निर्दोष भएकोले गर्दा उहाँले उनीहरूलाई छुटकारा दिनुहुनेछ। अय्यूबको पुस्तक अध्याय 23। अय्यूबको मामिला परमेश्वरको सामुन्ने। तब अय्यूबले जवाफ दिए, आज पनि मेरो गुनासो तितो भएको छ, किनभने मेरो आर्तनादमा पनि परमेश्वरको गह्रौँ बाहु म माथि परेको छ।
उहाँलाई भेट्टाउन मात्र सके त, उहाँको वासस्थानमा पस्न मात्र पाए त, म मेरो मामिला उहाँको सामुन्ने र मेरो सम्पूर्ण बहस उहाँकै अघि राख्ने थिएँ। उहाँले कस्तो जवाफ दिनुहुने थियो म जान्ने थिएँ र उहाँले के भन्नुहुने थियो म थाहा पाउने थिएँ। के उहाँले आफ्नो सारा महाशक्तिले मेरो विरुद्ध गर्नुहुन्छ र? अह, परमेश्वर आफैले त मेरो विरुद्धमा कहिल्यै दोष लाउनुहुने छैन। त्यहाँ सोझा मानिसहरूले उहाँको सामुन्ने आफ्नो मुद्दा पेश गर्न सक्नेछन् र मेरा न्यायकर्ताबाट म सधैँको निम्ति छुटकारा पाउनेछु। यदि म पूर्वतिर गएँ भने उहाँ त्यहाँ हुनुहुन्न, पश्चिमतिर गएँ भने म उहाँलाई त्यहाँ पाउँदिन। उहाँले उत्तरतिर काम गर्नुहुँदा उहाँलाई भेट्टाउँदिन। उहाँ दक्षिणतिर फर्कनुहुँदा पनि म उहाँलाई देख्न सक्दिन। तर मैले लिएको बाटो उहाँ जान्नुहुन्छ। उहाँले मलाई जाँच गर्नुहुँदा म खारिएको सुन झैँ ठहरिनेछु। मैले उहाँको पाइला पछ्याएको छु, म उहाँको मार्गमा चलेको छु अनि त्यसबाट म यताउता लागेको छैन। उहाँको मुखबाट निस्केको आज्ञालाई म इन्कार गर्दिन। मेरो दैनिक भोजनभन्दा उहाँले भन्नुभएको कुरा मैले हृदयमा धेरै सञ्चय गरिराखेको छु। तर उहाँ एक्लो हुनुहुन्छ अनि कसले उहाँलाई विरोध गर्न सक्छ? उहाँले आफ्नो मनको इच्छा बमोजिम गर्नुहुन्छ। उहाँले आफ्नो आदेश मेरो विरुद्धमा पूरा गर्नुहुन्छ। यस्ता योजनाहरूले उहाँको हृदय भरिपूर्ण छ। यसै कारण उहाँसँग भेट गर्न मलाई डर लाग्छ। यी सबै कुराहरूका विषयमा विचार गर्दा मलाई डर लाग्छ। परमेश्वरले नै मलाई निरुत्साहित तुल्याउनुहुन्छ। सर्वशक्तिमानले नै मलाई भयले भरिदिनु भएको छ। तापनि अन्धकारले मलाई चुप लाउन सक्दैन, न त मेरो अनुहारलाई ढाकिदिने रहस्यले मलाई चुप लाउन सक्छ। अय्यूबको पुस्तक अध्याय 24। सर्वशक्तिमानले दण्डको दिन किन ठहराउनुहुन्न? उहाँलाई चिन्नेहरूले किन त्यस्ता दिनहरूलाई व्यर्थमा खोजी गर्नुपर्छ? मानिसहरू सात सिमानाको ढुङ्गा हटाउँछन्, तिनीहरूले चोरेको भेडाका बगाल तिनीहरू चराउँछन्। तिनीहरू टुहुरा टुहुरीहरूको गधा धपाएर लान्छन् र विधवाको गोरु बन्धकमा लान्छन्। तिनीहरू गरिबहरूलाई आफ्नो बाटोदेखि धक्का दिँदै हिँड्छन्। तिनीहरू कंगालीहरूलाई जबरजस्ती लुक्ने ठाउँमा पठाउँछन्। आहारको लागि वनगधा वनमा घुमफिर गरे झैँ गरिबहरू खाना खोज्न जान्छन्। उजाड स्थानले तिनीहरूका छोराछोरीहरूको लागि भोजन जुटाउँछ। गरिबहरू खेतमा सुक्खा अन्न टिप्छन्। दुष्ट मानिसको दाखबारीबाट तिनीहरू अङ्गुर बटुल्छन्। लुगा नभएको हुनाले तिनीहरू नाङ्गो भएर रात बिताउँछन्। जाडोमा ढाक्नलाई तिनीहरूको केही हुँदैन। पहाडबाट आएको वृष्टिले तिनीहरू नित्रुक्क भिज्छन्। शरणस्थान नभएको हुनाले चट्टाननेर तिनीहरू थुप्रन्छन्। बुबा नभएका नानीहरूलाई दुष्टहरूले आमाको काखबाट खोसेर लान्छन् र गरिब मानिसको बालकलाई तिनीहरू ऋणको सट्टा लैजान्छन्। लुगा नभएका हुनाले तिनीहरू नाङ्गै जान्छन्। तिनीहरू आफ्ना अन्नका बिटा बोक्छन्, तर पनि भोकै हुन्छन्। तिनीहरू कौसीमा जैतुन पेल्छन्, तिनीहरू कोल्ता पेल्छन्, तापनि तिर्खाउँछन्। सहरबाट मर्न लागेको मानिसको आर्तनाद निस्कन्छ र चोट लागेको मानिस सहायताको लागि कराउँछ, तर पनि परमेश्वर भूल गरेको दोष लाउनुहुन्न। कोही मानिसहरू ज्योतिको विरुद्धमा विद्रोह गर्छन्, तिनीहरू त्यसको विषयमा केही जान्दैनन् र त्यसको ज्योतिमा हिँड्दैनन्। हत्यारा चाहिँ साँझ परेपछि उठेर गरिब र आवश्यकतामा परेकाहरूलाई मार्छ र राति चाहिँ त्यसले चोरले झैँ लुटपिट गर्छ। व्यभिचारीले उत्सुकतासित साँझको प्रतीक्षा गर्छ, त्यसलाई कसैले नदेखोस् भनेर आफ्नो भेष त्यसले बदलन्छ। राति चोर घर फोरेर पस्छन्, तर दिनमा तिनीहरू लुक्छन् र उज्यालोदेखि अलग बस्छन्। तिनीहरू सबैका निम्ति निष्पट्ट अँध्यारो चाहिँ तिनीहरूको बिहानी हो। तिनीहरूले अन्धकारको त्रासलाई मन पराउँछन्। त्यस्ता मानिसहरू पानीको सतहमा फिज जस्तै हुन्। तिनीहरूका खेतले देशभरि नै श्राप पाएको हुन्छ। यसरी कोही पनि दाखबारीमा जाँदैन। जसरी पग्लेको हिउँलाई खडेरी र तापले सुकाउँछ, त्यसरी नै चिहानले पापीलाई विनाश पार्छ। कोखले त्यसलाई बिर्सनेछ, किराले त्यसलाई खाइहाल्छ। दुष्ट मानिसहरूको सम्झना गरिने छैन र तिनीहरू रुख झैँ भाँचिनेछन्। तिनीहरूले बाँझी र बालक नभएकी स्त्रीलाई अत्याचार गर्छन् र विधवालाई कुनै दया देखाउँदैनन्। परमेश्वरले आफ्नो सामर्थ्यमा शक्तिशालीलाई पनि नाश गर्नुहुन्छ। तिनीहरू उठे तापनि तिनीहरूको जीवनको आशा हुँदैन। परमेश्वरले तिनीहरूलाई सुरक्षाको आवासमा रहन दिनुभए तापनि उहाँले हर समय तिनीहरूको चालमाथि आफ्नो नजर राख्नुहुन्छ। केही क्षणको निम्ति दुष्ट मानिस उचालिन्छ, त्यसपछि त्यो नाश हुन्छ। अरूहरूलाई झैँ त्यसलाई तल झारिन्छ र जम्मा गरिन्छ र काटेर राखेको अन्नको बाला झैँ त्यो ओइलाइहाल्छ। यदि यो होइन भने कसले मलाई झुटा ठहराउन सक्छ र? मेरा वचन निरर्थक भनी कसैले प्रमाण गर्न सक्छ र? अयुबको पुस्तक अध्याय 25। बिल्ददको प्रत्युत्तर। तब बिल्दद सुहीले जवाफ दिए, अधिकार र भय परमेश्वरसँग छन्। उहाँले आफ्नो उच्च राज्यमा शान्ति कायम गर्नुभएको छ। के उहाँका फौज गन्न सकिन्छ? कसमाथि उहाँको ज्योति उदाउँदैन र? परमेश्वरको दृष्टिमा मानिस कसरी धर्मी हुन सक्छ र? अथवा स्त्रीबाट जन्मेको मानिस कसरी निर्दोष हुन सक्छ र? उहाँको दृष्टिमा जुन पनि चहकिलो छैन अथवा ताराहरू पनि निर्मल छैनन् भने झन मानिस जो किरा मात्र हो, त्यो परमेश्वरको दृष्टिमा के मोलको छ र? अयुबको पुस्तक अध्याय 26। अयुबले परमेश्वरको सर्वाधिकारलाई वर्णन गरेका। तब अयुबले जवाफ दिए, शक्तिहीन मानिसलाई तपाईले के सहायता गर्नुभयो? निर्बल हातलाई तपाईले कसरी बचाउनुभयो? बुद्धि नभएका मानिसलाई तपाईले के सल्लाह दिनुभयो? अनि तपाईले कुन ठूलो अन्तर्ज्ञान प्रदर्शन गर्नुभयो? यस्ता कुरा गर्न तपाईलाई कसले उक्सायो? अनि तपाईको मुखबाट कसको आत्माले बोल्यो? मरेकाहरूका आत्मा गहिरो वेदनामा छन्। पानी मुनि भएकाहरू र त्यहाँका बासिन्दाहरू सबैलाई त्रासले छाएको छ। मृत्यु परमेश्वरको अघि नाङ्गो छ र विनाश उदाङ्गै भएको छ। उहाँले खाली ठाउँमा उत्तरीय आकाशलाई फैलाउनुहुन्छ र शून्यतामा पृथ्वीलाई झुन्ड्याउनुहुन्छ। उहाँले पानीलाई बादलको थुप्रोमा बन्द गरी राख्नुहुन्छ, तापनि तिनको भारले मेघहरू फुटेर निस्कदैनन्। आफ्ना बादलहरू फैलाएर उहाँले पूर्णिमाको चन्द्रमालाई ढाक्नुहुन्छ। उज्यालो र अँध्यारोको बीचको सिमानामा उहाँले पानीको सतहमा क्षितिजलाई स्थिर राख्नुभएको छ। उहाँको हप्काइमा आकाशका खम्बाहरू काम्छन् र डरले विस्मित हुन्छन्। आफ्नो बलियो बाहुले उहाँले समुद्रलाई साम्य गराउनुभयो र आफ्नो बुद्धिले राहाबलाई टुक्रा टुक्रा पार्नुभयो। उहाँको सासमा आकाश सफा भयो। वेगले भागिरहेको सर्पलाई उहाँको हातले छेड्नुभयो। यी त उहाँको शक्तिको एक छेउ मात्र हुन्। हामीले सुन्ने उहाँको मधुर स्वर कति मधुरो छ। तब उहाँको शक्तिको गर्जन कसले बुझ्न सक्छ र? अयुबको पुस्तक अध्याय 27।
तब अयुबले आफ्नो बहस फेरि सुरु गरे। परमेश्वर जीवित हुनुभए झैँ, जसले मेरो इन्साफ गर्नलाई इन्कार गर्नुभयो, सर्वशक्तिमानको नाउँमा, जसले मेरो मन तितो बनाइदिनुभयो। मेरो शरीरमा प्राण रहुन्जेल र परमेश्वरको सास मेरो नाकमा रहुन्जेल कुनै पनि असत्य वचन मेरो मुखबाट निस्कने छैन अनि मेरो जिब्रोले कुनै झुट बोल्ने छैन। तपाईहरू ठिक हुनुहुन्छ भनी म कहिल्यै स्वीकार गर्ने छैन। म नमरुन्जेल म आफ्नो इमान्दारीलाई अस्वीकार गर्ने छैन। म ठिकै छु भन्ने मेरो दाबीलाई म कायम राख्नेछु। म बाँचुन्जेल मेरो विवेकले मलाई दोष लगाउने छैन। मेरा शत्रुहरू दुष्ट झैँ होउन्, मेरा विरोधीहरू अन्यायी जस्तै। किनकि ईश्वरहीन मानिस नाश हुँदा त्यसको के आशा हुन्छ र जब परमेश्वरले त्यसको प्राण लिइहाल्नुहुन्छ, जब दुःख त्यसमाथि आइलाग्छ, के परमेश्वरले त्यसको पुकारा सुन्नुहुन्छ? के त्यसले सर्वशक्तिमानबाट आनन्द पाउँछ र हर समय उहाँको नाउँको पुकारा गर्छ र? परमेश्वरको शक्तिको बारेमा म तपाईहरूलाई सिकाउनेछु, सर्वशक्तिमानको बाटोलाई म लुकाउने छैन। तपाईहरू सबैले यी कुरा देख्नु भएको छ। तपाईहरू यस्ता व्यर्थका कुरा किन गर्नुहुन्छ? दुष्टको निम्ति परमेश्वरले ठहराउनु भएको भाग यही हो। निष्ठुर मानिसको इनाम सर्वशक्तिमानबाट यही हो। त्यसका धेरै छोराछोरीहरू भए तापनि तिनीहरू तरबारले मारिनेछन् र त्यसका सन्तानहरू भोकै रहनेछन्। बाँचेकाहरू रूढीले मरेर चिहानमा लगिनेछन् अनि तिनीहरूका विधवा तिनीहरूका निम्ति रुने छैन। त्यसले कसिङ्गर सरह अनगन्ती धन सम्पत्ति थुपारे तापनि र थाक थाक लुगाहरू जम्मा गरे तापनि ती त्यसले जम्मा त गर्ला, तर धर्मीहरूले ती लगाउनेछन् र त्यसका धन सम्पत्ति निर्दोष मानिसले बाँड्नेछन्। त्यसले बनाएको घर पुतलीको गुड जस्तै कमजोर हुन्छ अथवा पहरेदारको टौवा जस्तै हुन्छ। त्यो धनी भएर सुत्ला, तर अब उसो त्यस्तो हुने छैन। त्यसले आँखा खोल्दा ती सबै गइहालेको हुन्छ। विनाश भल झैँ त्यसमाथि आइलाग्नेछ र आँधी बेहेरीले त्यसलाई राति उडाएर लैजानेछ। पूर्वको बतासले त्यसलाई उडाएर लैजानेछ र त्यसको नाउँ निशानै रहने छैन। बतासले त्यसलाई त्यसको घरबाट टाढा उडाइ लैजानेछ। निर्दयता साथ त्यो त्यसमाथि आइलाग्नेछ, जसै त्यो त्यसको शक्तिबाट भाग्नेछ। त्यसको पतनमा ताली बजाएको आवाज र त्यसको चारैतिर खिसीको स्वर हुनेछन्। अयुबको पुस्तक अध्याय 28। ज्ञानको निम्ति मानिसको खोजी। चाँदीका खानीहरू हुन्छन् र सुन विशुद्ध गर्ने ठाउँहरू छन्। जमिनबाट फलाम निकाल्ने स्थानहरू छन् र काँचो धातु गलाएर तामा निकालिन्छ। मानिसले अन्धकारलाई शेष गरिदिन्छ। ऊ पृथ्वीको गहिरो भित्र अँध्यारोमा खनिजको खोजी गर्छ। मानिसहरू बसेका ठाउँभन्दा धेरै टाढामा अथवा मानिसहरूका खुट्टाले नटेकेको ठाउँमा उसले खानीमा तल जाने प्वालहरू खन्छ। त्यहीँ ऊ एकान्तमा डोरीमा झुन्डिएर सुरुङमा काम गर्छ। अन्न उम्रने माटोलाई आगोमा परिवर्तन गरिन्छ। त्यसका चट्टानहरूबाट नीर निस्कन्छ र त्यसको धुलोमा सुनका कण हुन्छन्। कुनै सिकारी पक्षीले त्यहाँ जाने बाटो चिन्दैन अनि बाजको तीखो आँखाले पनि त्यो देखेको हुँदैन। रवाफिला पशुले त्यसमाथि टेक्दैनन्, कुनै सिंह पनि त्यहाँ पस्दैन। मानिसले आफ्नो हातले कडा ढुङ्गा काट्दछ र पहाडहरूका फेदलाई उदाङ्ग बनाउँछ। त्यसले चट्टानमा सुरुङ खन्दछ, त्यसले बहुमूल्य पत्थरहरू देख्दछ, त्यसले खोलाका मूलहरू खोज्दछ।
र जमिनभित्र भएका गाढ धनहरू निकाल्दछ। तर बुद्धि चाहिँ कहाँ पाइन्छ? समझ शक्तिको मूल कहाँ छ? मानिसले त्यसको मूल्य थाहा पाउँदैन, जीवित मानिसहरूको देशमा त्यो पाइँदैन। महासागरको गहिराईले भन्दछ, त्यो मसँग छैन। अनि समुद्रले भन्दछ, त्यो मसित छैन। निखुर सुनले त्यो किन्न सकिँदैन, न त चाँदीसँग त्यसको मोल गर्न सकिन्छ। ओपिरको सुनले त्यो किन्न सकिँदैन, अथवा बहुमूल्य आनिक्स वा नीरसित त्यो किन्न सकिँदैन। सुन र स्फटिकसँग त्यसको तुलना गर्न सकिँदैन, न त निखुर सुनको गहनासित त्यो साट्न सकिन्छ। मुगा र बिल्लौरको त कुरै गर्नु पर्दैन। बुद्धिको मूल्य मानिकभन्दा धेरै हुन्छ। कुश देशको पुष्पराज त्यसको बराबर हुन सक्दैन। निखुर सुनले त्यो किन्न सकिँदैन। तब बुद्धि कहाँबाट आउँछ र समझशक्तिको मूल कहाँ छ? संसारको कुनै जीवित प्राणीले त्यो देख्न सक्दैन। आकाशको पक्षीबाट पनि त्यो लुकाइएको हुन्छ। विनाश र मृत्युले भन्दछन्, हामीले त सुनेका मात्र हौँ। परमेश्वरले त्यसको चाल बुझ्नुहुन्छ। उहाँले मात्र त्यो कहाँ बस्छ जान्नुहुन्छ, किनभने उहाँले पृथ्वीको पल्लो छेउसम्म देख्नुहुन्छ र उहाँले आकाश मुनिका सबै कुरालाई निरीक्षण गर्नुहुन्छ। जब परमेश्वरले बतासलाई शक्ति दिनुभयो र समुद्रको सिमाना बाँधिदिनुभयो, जब उहाँले वृष्टिको हद तोकिदिनुभयो र बिजुली वज्रको मार्ग तोकिदिनुभयो, त्यस बेला उहाँले बुद्धिलाई देखेर त्यसलाई जाँच्नुभयो। उहाँले त्यसलाई विचार गर्नुभयो र त्यसको भेद बुझ्नुभयो। अनि उहाँले मानिसलाई भन्नुभयो, परमेश्वरको डर नै बुद्धि हो र दुष्टताबाट अलग रहनु समझ शक्ति हो।